ल सबैलाई ल धन्यवाद छ। ल खै यो ए आफै लाउनु है राम्रो। ल धन्यवाद छ दिदीहरूलाई।
हुन्छ नानी, तपाईँलाई धेरै ठुलो ठुलो धन्यवाद। मेरो एकदमै हृदयबाट मैले दिएको आशीर्वाद झन् तपाईँलाई धेरै लाग्छ लु।
ल ल धन्यवाद छ है त।
मेरो बाबुलाई मेरो सदासम्म गर्नुभएको छ, कति गर्नुभएको छ तपाईँले।
ल धन्यवाद छ सबैलाई, धन्यवाद छ। काम गरौँ, म मिडिया मार्फत त्यही भन्न चाहन्छु, काम गरौँ, काम नगरेर त्यसपछि पर्यो काम बेसी बेसी कामै मात्रै कामै मात्रै गर्नु मन लाग्छ, खोइ के गर्ने गर्ने।
हजुर हजुर।
मेरो त अफिस नभइदिए पो हुन्थ्यो बरु, अफिस नभएकोमा उतै बस्थेँ म त, उतै बस्थेँ नत्र।
अब काम गर्नेलाई कामै गर्नु मनपर्छ, अब डुल्नेलाई डुलै मनपर्छ नि। तपाईँले गर्नुभएको यति यति ठुलो कामहरू छ, छोरा भएर यस्तो जन्मिनुपर्छ, तपाईँ जस्तो जन्मिनुपर्छ छोरा।
ल मैले धन्यवाद दिएँ है त, मैले केही भनिनँ, यहाँहरूले नै भनिहाल्नुभयो है त।
हजुर
ल काम मात्रै गर्ने, अरू केही होइन है।
हो, हामीले त्यसको पछि पछि लाग्ने हो हामी चाहिँ।
धन्यवाद। ल शुभ दिन।
पितृहरूको सम्झनामा सुम्निमा पारुहाङको लागि यहाँ उपस्थित हुनुभएको छ। दिदीलाई नमस्ते, सेवा र म उहाँहरूको केही कुरा वाचन गर्नु गइरहेको छु। राजकुमारी राई र उहाँको छोराछोरी रमेश राई, श्रीमती विभूति राई र अन्य साइला छोरा दिनेश राई, माइला छोरा कान्छा छोरा किरण राई, छोरी रोजिना राई सपरिवारबाट स्वर्गवासी ससुर सर्दबहादुर राई, स्वर्गीय सासू धनकुमारी राई, स्वर्गीय बाबा पदमबहादुर राई,
माइला माइला मणि मणि मणि
मणि
मणि
मणि बाबा त स्वर्गीय बाबा पदम राई, स्वर्गीय आमा पदम माया राई, एकछिन र स्वर्गीय दिदी लक्ष्मी राई र राजकुमारीको श्रीमान
बाबा माथि सर्दबहादुरले त मणिप्रसाद त भन्नुभएन
नाम मिस्टेक नगर्नु है, नाम मिस्टेक।
स्वर्गीय मणिप्रसाद राई। भयो अब त होइन र?
यो खासमा चाहिँ सर्दबहादुर राई होइन, धनकुमारी राई, त्यहीँ मणिप्रसाद भन्दाखेरि चाहिँ हुन्छ कि तिनीहरू।
होइन, तपाईँको श्रीमानको त
तर यो धनकुमारीको मुनि राख्नुपर्ने थियो, मणिप्रसाद।
धनकुमारीको पनि
सर्दबहादुर ससुरा, सासू धनकुमारी, मणिप्रसाद श्रीमान मणिप्रसाद राई।
धनकुमारी अनि मणिप्रसाद राई स्वर्गीय बाबाहरू पहिले पुकार्नुपर्छ नि त, अनि मात्रै पुकारेपछि बल्ल तपाईँको श्रीमानमा आउँछ नि त, होइन र?
ल ल ओके।
त्यसो पो त। र जम्मा 6 जनाको नाममा चाहिँ उहाँहरूले 2,00,1187 रुपियाँ सुम्निमा पारुहाङको लागि डोनेसन गर्नुभएको छ।
ताली।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ स्वर्गवासीहरू उहाँ के अरे सुम्निमा पारुहाङको कोखमा बसेर आशीर्वाद मागेर छोराछोरी बाँचेको प्रतिकोहरूलाई माया पावर सन्तान दियोस् भन्न म चाहन्छु। यति भन्दै म उहाँलाई यो पनि हस्तान्तर गर्न चाहन्छु। दिदी सेवा।
सेवाहरू अब यो मैले।
यसै क्रममा यहाँ हुनुहुन्छ हाम्रा परिचित गुरुजी, उहाँको नाम हो कुलबहादुर लिम्बू। उहाँ चाहिँ आर्मी नम्बर हो 2115 2435, राइफलम्यान, धरान 17 क्याम्प रोड। हाल चाहिँ अहिले उहाँ युकेमा हुनुहुन्छ र उहाँको जन्मको उपलक्ष्य भनेर यहाँ आएको छ। यसमा म अलिकति बोल्न चाहन्छु। दिदी, तपाईँले जन्मदिनको उपलक्ष्यमा गरिदिनु भयो, धन्यवाद। उहाँ चाहिँ वैशाख 2 गते 84 वर्षदेखि 85 वर्ष टेकेको हुनाले उहाँको उपलक्ष्यमा अथवा जन्मदिनको शुभ उपलक्ष्यमा कोका 2 पाइपको लागि सहयोग गर्नुभएको छ। जम्मा 85,100। उहाँलाई धेरै धेरै धन्यवाद दिदी र दाजुलाई। यहाँबाट म दत्त कुमार लिम्बू भाइबाट सेवारो भन्न चाहन्छु, तपाईँलाई सेवारो भन्न चाहन्छु। उहाँको जन्मदिनलाई अझ उहाँको जन्म थपियोस्, उहाँ अझै धेरै बाँच्नु परोस्, पेन्सन पनि हल्का हल्का बढेको होला, उहाँले थाप्नु परोस् म भन्न चाहन्छु।
पहिले उहाँ धेरै लडाइँमा लड्नुभयो, सरुवाको जङ्गलमा पर्नुभयो। यी पहिले पसिना खुन बगाएको कारणले गर्दाखेरि आज पेन्सन केही बढ्दा खुसीको आँसु झरोस् भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई सम्पूर्णलाई सेवा र भन्न म चाहन्छु, फेरि पनि सेवा र भन्न चाहन्छु। यो पैसा त हामी जिम्मा भइसक्यो होइन, जिम्मा भइसक्यो।
भइसक्यो,
यो वाचन मात्रै गरेको पैसा हाम्रो जिम्मा भइसकेको छ। उहाँलाई मैले दिएको छु, उहाँले मलाई रिसिप्ट पनि दिइसक्नु भएको छ।
रिसिप्ट दिइसकेको।
धन्यवाद छ मलाई उहाँलाई, धन्यवाद। अब यो अरू बाँकी तपाईँ वाचन गरिदिनु।
धन्यवाद, धन्यवाद आदरणीय दाजु दत्त कुमार लिम्बूजी र उपस्थित हामीलाई सहयोग गर्ने हाम्रो दिदी भान्जी, हाम्रो भान्जाहरूको उपस्थिति भइसकेको अवस्था छ र सदा नै हामी फेरि हतार हतार गर्दै मैले फेरि वाचन गर्न लागिरहेको छु। हिजो मलाई यो पैसा बुझाएर गइसक्नु भएको छ। धरान 13 सुम्दिमा चोकबाट मेरो बहिनी हुनुहुन्छ, मेरो देवाको छोरी पवित्र राई, उहाँको चाहिँ अगुवाईमा केही रकम उठाएर मलाई दिइसक्नु भएको छ। म सरस्वती नाम वाचन गर्न गइरहेको छु। पदम राई धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी जीवन राई धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी विद्या राई धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी सावित्र राई धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी कला राई धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी नैना लाल याक्खा धरान 13 सुम्दिमा चोक 1000। त्यसै गरी देसु लिम्बू धरान 13 धरान 16 1000। त्यसै गरी देव चामलिङ धरान 13 सुम्दिमा चोक 2000। त्यसै गरी सुरेन लिम्बू धरान 13 सुम्दिमा चोक उहाँले 7000। त्यसै गरी कविता राई उहाँको नेतृत्व गर्ने उहीँ हुनुहुन्थ्यो, उहाँले चाहिँ कविता राई धरान 13 सुम्दिमा चोक 7076 रुपियाँ हाम्रो कविता बहिनीले दिनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो नगर प्रमुखको तर्फबाट उहाँले एउटा सानो आफ्नो छिमेकीमा सुम्दिमा चोक एरियामा उठाएर हामीलाई पैसा बुझाइसक्नु भएको छ। र त्यसै गरी अघि दाजुले भन्नुभयो आर्मी नम्बर 21 15 24 35 राख्ने कुलबहादुर लिम्बू धरान 17 क्यामरो, उहाँले चाहिँ हाल चाहिँ युकेमा हुनुहुन्छ, उहाँले हामीलाई 85,100 रुपियाँ दिइसक्नु भएको छ। अब त्यसै गरी अघि माथि हामी माथि स्वस्तिका चोकमा पनि वाचन भएको र पनि अब वाचन गर्न पनि म लागिरहेको छु। किशोर कुमार राई र सुमित्रा राई धरान 15 बाँसगराबाट हुनुहुन्छ, हामीलाई उहाँले 40,111 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब समग्रमा के भन्न चाहन्छु भने अब अहिले हजुरहरूले दिनुभएको सहयोग हामीले लिइरहेका छौँ। हाम्रो केही हाम्रो लोनहरू छ, हामी बाँकी बक्यौता तिर्नुपर्ने छ, अब पुरा पुरा हुनु आँटेको छ र यता के अरे हाम्रो पानी पनि करिब करिब नजिक आइसकेको छ र पानी के कति कहाँ आइपुग्यो भन्ने कुरो हजुरहरूलाई सामाजिक सञ्जाल मार्फत मेयर साहबले अवगत गराउनुहुनेछ र त्यो दिन भव्य सभ्यका साथ चाहिँ हामीले चाहिँ सेलिब्रेसन मनाउनुपर्छ भन्ने यहाँ सम्पूर्ण सहयोगी दाताहरू र श्रमदाताहरूमा मेरो हार्दिक अनुरोध छ भन्दै मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु। केही कुरा नानाहरूले भन्नुहुन्छ? हजुर, केही भन्नु।
है अब के भन्नु र, अब प्रथम कुरो हाम्रो मेयर साहबलाई मेरो हृदयबाटै, मेरो परिवार सबै मेरो र मेरो हृदयबाटै उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै अब राम्रो काम गरिराख्नु भएको छ, उहाँले गर्दा सबैलाई डोराइराख्नु भएको छ। हामीले सबै बुद्धि ज्ञान पायौँ यसो गर्नुपर्ने रहेछ भनेर, र उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो दत्त कुमार भाइ र हाम्रो दिनेश मेरो भाइलाई पनि, तपाईँहरूलाई पनि धेरै मेरो धन्यवाद। अनि मिडियाकर्मी नानीहरूलाई पनि मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै प्रगति उन्नति गरेर हामी अगाडि बढ्नु राम्रो हो। म त बुढी मान्छे हुन त बोल्नु पनि जान्दिनँ नै केही पनि, तर पनि मेरो आशीर्वाद तपाईँहरूलाई धेरै धेरै लागोस्। तपाईँहरूको उन्नति प्रगति देख्दाखेरि म आशीर्वाद दिन्छु, म त के दिन सक्छु र अलिकति अब है। र त्यति नै मेरो कुराहरू के भन्नु, मेरो छोराछोरी, मेरो विदेशमा भएका मेरो रमेश राई, मेरो छोराले चाहिँ अब मेरो साहब युके जाँदाखेरि स्विडन भन्नु पनि आउँदैन मलाई, स्विडनमा चाहिँ उहाँले लेख्नु भएको छ यो रकम। अनि आज म छोराछोरी लिएर म आएको हो र मेरो छोराले उहाँले गरेर ल आमा जानु भनेर आएको। र यस विषयमा अब हामी आयौँ। तर तपाईँहरूलाई सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद है। म दिन चाहन्छु।
हस्, धन्यवाद। अब यसै गरी हाम्रो नगर प्रमुखज्यूले।